Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
2052 सालको फागुनबाट जनयुद्धको नेतृत्व गर्दै प्रचण्ड नेपाली समाजमा एकाएक चर्चामा आए। शासकवर्गका लागि उनी खतराको संकेत भएर उदाए भने गरिब, दुखी, सीमान्तकृत, अल्पसंख्यक, परिवर्तनगामी जनताका लागि भने मसिहाको रूपमा देखा परे। जनयुद्धको क्रममा पार्टीभित्र तथा देशी विदेशी षड्यन्त्रको सामना गर्दै उनले आजको दिनमा नेपाललाई 240 वर्षीय राजतन्त्रबाट मुक्त बनाउँदै समावेशी नेपालको यात्रामा अघि बढाएका छन्। आजको दिनमा नेपाली समाजमा गणतन्त्र, संघीयता, जनताको समावेशी संविधान, धर्मनिरपेक्षता, समावेशितालाई प्रचण्डको पर्यायवाचक रूपमा समेत चित्रण गर्न थालिएको छ। एउटा व्यक्ति कसरी 25 वर्षदेखि राजनीतिको केन्द्रमा रहन कसरी सम्भव छ? यो धेरै मान्छेले नबुझेको जटिल प्रश्न हो। प्रचण्डसँगै त्यस्तै के जादुको छडी छ जसका कारण उनी नेपालको राजनीतिमा केन्द्रमा छन्? धेरै मान्छेको यस विषयमा विरोधाभासपूर्ण बुझाइरहेको छ। यो प्रश्नको उत्तरका लागि प्रचण्डको क्षमताको बारेमा बुझ्न जरुरी छ। प्रचण्ड नेता कम र राजनेता बढी छन्। उनको भविष्य राजनीतिज्ञ र रणनीतिकार दुवै हुन्। उनी समयको माग हुन्, जनताको भरोसाको केन्द्र पनि हुन्। स्पष्ट वक्ताका साथै दूरदर्शी हुन्, परिवर्तनको पर्यायवाचक पनि हुन्। ती मान्छेले मात्र प्रचण्डको आलोचना गर्छन् जसले उनीसँग सङ्गत गरेका छैनन्, जसले उनको गतिशीलता बुझ्दैनन्। उनी एक अनन्त प्रवाह हुन्, जमेको पोखरी होइनन्। प्रचण्डसँग यस्तो दूरदर्शी क्षमता छ कि उनी भविष्यमा के हुन्छ भन्ने कुरा आकलन गरी अगाडि नै त्यसको रणनीति तयार गरी बसेका हुन्छन्। त्यसैकारण असहज परिस्थितिमा पनि सहजै सफल र उपयुक्त निर्णय गर्न सक्छन्। उनको क्षमताको कुरा गर्ने हो भने उनका आलोचकले पनि स्वीकार गरेको कुरा के हो भने उनले प्रचण्डलाई एकैचोटि भेट्छन् जसलाई सजिलै प्रभाव पार्न सक्छन्। अझ एक थरी त प्रचण्डलाई एउटा ढुङ्गाले दुईवटा चरा मार्न सक्ने कौशलका नेता समेत भन्ने गरेका छन्, जुन कुरा उनले लिँदै आएको राजनीतिक निर्णयबाट पनि पुष्टि हुन्छ। उनी सधैँ क्रियाशील हुन्छन् र ऊर्जावान पनि। जस्तो सुकै परिस्थितिमा समेत आफूलाई सम्हाल्दै समग्र देशको नेतृत्व गर्न सक्ने क्षमताका कारण नै उनको वरिपरि देशको राजनीति घुमिरहेको छ। पछिल्लो 5 वर्षमा मात्रै उनले छोरा तथा छोरी दुवै गुमाए, तर पनि रत्तीभर विचलित भएनन्। जनताको सेवाका लागि अहोरात्र खटिएका छन्। उनको सक्रियता देखेर विरोधी समेत उनीप्रति नतमस्तक हुने विचित्रको अवस्था बेला बखत देखा पर्दछ। प्रचण्डको योगदानलाई शब्दमा उल्लेख गर्न सजिलो छैन, तैपनि उनको प्रमुख योगदानलाई यसरी उल्लेख गर्न सकिन्छ। नेपालबाट राजतन्त्रको अन्त्य गर्दै गणतन्त्रमा पुर्याउने, राज्यको पुनर्संरचना गर्दै एकात्मकबाट संघीयात्मक लग्नु, धर्मनिरपेक्षतामा मुलुक पुर्याउनु, समाजमा पछाडि परेका निमुखा तथा राज्यद्वारा पीडित समुदायलाई राज्यले मूल प्रवाहमा समेट्दै सहभागितामूलक समावेशी लोकतन्त्रको दिशामा मुलुकलाई डोराउनु। यस क्रममा उनले नेपालमा असम्भव मानिएका पार्टी एकताको प्रक्रियालाई आश्चर्यजनक रूपमा सम्पन्न गराएका छन्। प्रचण्ड र प्रधानमन्त्री केपी शर्मा ओलीको समझदारीले नेपालमा राजनीतिक स्थिरताको अनुभूतिको जग बसेको छ। नेपालमा संघीयता, गणतन्त्र, धर्मनिरपेक्षता आउने कुरामा सायदै मानिस विश्वास गर्दैनथे। 2058 सालसम्म पनि नेपाली समाजका लागि राजतन्त्रको विकल्प खोज्नुको मूर्खता आत्मरति हो भन्ने आम बुझाइ थियो। आफूलाई बडे बडे नेता ठान्नेले समेत राजतन्त्रको विकल्प भनेको राजतन्त्र नै हो भन्थे। यस्तो अवस्थामा संघीयता, गणतन्त्र, धर्मनिरपेक्ष, परिवर्तन, विकास भन्दै 2052मा आवाज उठ्यो। यस्तो असम्भव आवाज सुनेर धेरै मान्छे हाँस्थे, तर 10 वर्षमै त्यो असम्भव माग वास्तविकतामा बदलियो। नेपाली समाजमा असम्भव ठानिएका माग पूरा गराउन सफल व्यक्ति अरू कोही नभएर उनी प्रचण्ड थिए। पोखराको गरिब परिवारमा जन्मिएका प्रचण्ड युवा अवस्थासम्म सामान्य व्यक्ति थिए। समाजको पछौटेपन, विभेद, अन्यायलाई नजिकबाट निहाल्ने क्रममा उनका परिवर्तनको आवेग चल्यो। नेपाललाई समृद्ध बनाउने, जनतालाई सुखी र नेपालीलाई उन्नतशील बनाउँदै समावेशी राज्य बनाउने सपना देखेका प्रचण्ड असम्भव मानिएको बाटोमा अगाडि बढ्ने संकल्प गर्दै 2036 तिर भूमिगत भए। राजनीतिमा सक्रिय हुँदादेखि नै टुटफुट तथा देशी विदेशी को विभाजनमा परेका कम्युनिस्टलाई एक नबनाएसम्म विकसित नेपाली सपना पूरा नहुने निष्कर्ष निकाल्दै विपरीत दिशातर्फ फैलिएका कम्युनिस्टलाई एकताबद्ध गर्ने 2051 सालसम्मको समय खर्चिए। 15 वर्षका प्रयासपछि उनले एउटा विश्वासिलो तर सानो समूहको नेतृत्व गर्न सफल भए। त्यही समूहको नाम 2052 सालमा नेकपा माओवादी रह्यो। उनीमाथि माओवादीको एमालेकरण गरेको छ, तर समयक्रमले प्रचण्डको कदम एमाले करण नभएर समृद्धि र समाजवादका लागि भएको पुष्टि गर्दैछ। एकीकृत नेकपाभित्र प्रचण्डले जुन जनमुखी अडान लिँदैछन् त्यसले सिङ्गो नेकपालाई समाजवादको दिशामा डोराउने मर्म लुकेको छ। नेकपाभित्रको बहसमा प्रचण्डले अगुवाई गरेको विचार समृद्ध र समाजवादको पक्षमा छन्। समाजवादमा जान नचाहनेहरू चाहिँ उनलाई बदनियत गर्ने सक्रिय छन्। प्रचण्डको एउटा राजनीतिक विशेषता छ कि उनी पार्टीमा कहिल्यै प्रतिपक्षी भएनन्, सधैँ संस्थापनको भूमिकामा रहे। एमाले र माओवादीको एकतापछि पनि प्रचण्ड संस्थापन छन् भने अर्का अध्यक्षले समूह प्रतिपक्षी जस्तो देखिन्छ। यसको एउटा कारण हो प्रचण्ड आलोचना पचाउँछन्, मान्छेलाई विश्वासमा लिन्छन् र अघि बढ्छन्। उनी कसैलाई धम्काएर वा षड्यन्त्र गरेर शक्ति हत्याउन सकिन्छ भन्ने भ्रममा छैनन्। न उनी कसै सामु झुक्छन् न कसैलाई झुकाउने दम्ब पार्छन्। त्यसकारण उनी अविच्छिन्न राजनीतिको केन्द्रमा छन्। कोभिड-19 को महामारीबाट बच्न प्रचण्डले उच्च स्तरीय राजनीतिक संयन्त्रको प्रस्ताव अघि सारेका छन्। यसका पछाडि उनको कुनै स्वार्थ देखिँदैन, किनकि प्रधानमन्त्रीको नेतृत्वमा त्यस्तो संयन्त्र बनोस् भन्ने प्रचण्ड चाहन्छन्। उनी चाहन्थे, तर जति बेला पनि प्रधानमन्त्री हुन सक्छन्, किनकि पार्टीभित्र र राष्ट्रिय राजनीतिमा समेत उनी स्पष्ट बहुमतमा छन्। तर उनी त्यसो गर्न पक्षमा छैनन्। तर एउटा यथार्थ हो कि पार्टीभित्र प्रचण्ड कहिल्यै अल्पमतमा हुँदैनन्, किनकि उनको स्वार्थ र सपना सत्ता होइन, समाजवादतिर हो।